प्रस्तुत छ विक्रम सम्वत 2082 फाल्गुन 24 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। मेषदेखि मीन राशिसम्म 12वटा राशिलाई आजको दिन के कस्तो रहन्छ, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन मन्त्रको जप गर्ने, यी सबै कुराको बारेमा राशिफलको माध्यमबाट जानकारी दिइनेछ। अगाडि पुरा पञ्चाङ्ग पहिले श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ र पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट हजुरहरूले धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2082 फाल्गुन 24 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 8 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, तिथिमा पञ्चमी आज रातको 8:39 त्यसपछि षष्ठी। नक्षत्रमा स्वाति आज दिवा 1:19 त्यस पछाडि विशाखा। योगमा ध्रुव आज बिहानको 7:08 त्यस पछाडि व्याघात। करणमा कौलव आज बिहानको 7:46 त्यस पछाडि तैतिल रातको 8:39 त्यस पछाडि गर। चन्द्रमा तुला राशिमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:23, सूर्यास्त बेलुकाको 6:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज अन्तर्राष्ट्रिय नारी दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 4:40 बेलुकाको 6:08 काल उत्तर दिशामा रहन्छ। यमघण्टा दिवा 12:16 अपराह्नको 1:44। उद्वेग बेला बिहानको 6:23 बिहानको 7:51। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:51 मध्याह्नको 12:16। शुभ बेला दिउँसोको 1:44 दिउँसोको 3:11। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:07 रातको 8:39। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, सूर्य, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज इच्छा शक्ति तपाईहरुमा बढ्न सक्छ, इच्छानुसार कार्य सम्पन्न हुन्छ भन्ने खालको दिन हो। आज प्रसन्नता तपाईहरुमा बढ्न सक्ने खालको समय हो। जुनसुकै कुरामा पनि हडबड र शीघ्रता नगरिकन धैर्यवान बनेर काम गर्ने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। मन भोग विलास र रमझमप्रति आकर्षित बन्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा भलाकुसारी हुन सक्ने खालको समय तपाईहरुका लागि हो। आज तपाईहरु बीचको सम्बन्ध पनि केही राम्रो बन्न सक्छ भन्ने खालको दिन रहेको छ। व्यवस्थापकीय कमी कमजोरीहरू तपाईहरुले हटाउन सक्नुहुन्छ र हटाउने प्रयास गरे पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आज काम गर्दै जाँदा तपाईहरुको शरीरमा ऊर्जा प्राप्ति हुन सक्ने खालको समय रहेको हो। नयाँ काम कार्यमा अगाडि बढ्नुभन्दा पुराना काममा अगाडि बढ्ने महानुभावहरूले आजको दिनमा छिटो सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको छ। हुन त आज नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने, परिचय हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज तपाईहरूले आफ्ना नजिकका मित्रहरूको, साथीभाइको सरसल्लाह अनुसार कुनै पनि काम गर्नुपर्ने अवस्था परिस्थिति निर्माण हुन सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको इच्छा बुझेर अरूले काम गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आज कतै यात्राका क्रममा विभिन्न समस्याहरू तपाईहरूले झेल्नुपर्ने अवस्था होइन, त्यसै कारणले कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि पनि राम्रो समय चाहिँ मान्न सकिन्छ। आजको दिनमा आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने समय हो। अरूको हेपाइमा पर्नुपर्ने खालको दिन तपाईहरूका लागि होइन। आज माया प्रेममा तपाईहरूको मनमुटाव आदिको अन्त्य हुन सक्छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। नोकरी आदिका क्षेत्रमा उत्पन्न भइरहेका बाधा व्यवधान र अप्ठ्यारा परिस्थिति आदिको अन्त्य हुन सक्ने खालको समय रहेको हो। आजको दिनमा पछिसम्म तपाईहरूले कुनै पनि काम लाग्ने कार्यक्षेत्रहरूमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा जीवनसाथी आदिसँगको साथ र सहयोग प्राप्ति हुने भएका कारणले गर्दा घरायसी काम धन्दा आदिमा पनि तपाईहरूलाई केही सहज हुन सक्ने खालको समय रहेको छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्दै काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा तपाईहरूले पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा त्यो दिशातिर फर्किएर गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गको पनि मन प्रसन्न रहन सक्छ। आज नजिकका मित्रहरूबाट तपाईहरूलाई पनि राम्रो हुन सक्छ, साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहेर काममा खट्नुपर्ने अवस्था आउन सक्छ। वैदेशिक क्षेत्रका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहे राम्रो हुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि। इष्ट देवता भौम देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हरेक ठाउँमा प्रतिस्पर्धीहरू तपाईहरू जत्तिकै अलि ज्यादा बलवान रहन सक्छन् भन्ने खालको समय रहेको हो। तर पनि आफ्नो मेहनतले गर्दा तपाईहरूले लाभ लिन सक्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा गर्नै पर्ने काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिन पर्छ भन्ने खालको समय रहेको छ। आज हरेक मुद्दा मामिला झै झगडा आदिबाट अलि दूर रहनुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरुका इप्सित कामनाहरू पनि परिपूर्ण हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले थोरै लाभ भए तापनि सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज सञ्चार अथवा धातुका कारोबार आदिमा तपाईहरु रहने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आज कुनै पनि विवादमा फस्नु राम्रो हुँदैन। दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सासाना कुरामा पनि बहस हुन सक्छ, विवाद हुन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो। आज तपाईहरुले गर्नै पर्ने कामभन्दा अतिरिक्त क्रियाकलापहरूमा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। तपाईहरुले प्रतिभा प्रदर्शन गर्न सक्नुहुन्छ, त्यसका लागि तपाईहरुका लागि समय अनुकूल रहन्छ भन्ने खालको दिन हो। तपाईहरुले कलह र विवादबाट अलिक टाढा रहने प्रयत्न गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज कम बोल्ने, काम धेरै गर्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज तपाईहरुले परिस्थितिलाई बुझेर काम गर्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबार आदिमा तपाईहरुले ध्यान दिनुपर्ने खालको समय रहन चाहिँ रहेको छ। आजको दिनमा दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज हरेक पाइलामा सफलता नमिल्ने भन्ने खालको दिन चाहिँ होइन, तर अलि बढी ज्यादा तपाईहरुको हेलचेक्रै रहन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। न्यायिक निर्णयहरू आज तपाईहरुको पक्षमा आउन सक्ने खालको दिन पनि रहेको छ भने आज कुनै पनि मुद्दा, मामिला, झै झगडा आदिमा तपाईहरु पर्नु राम्रो होइन। यदि परिहालियो भने पनि जित चाहिँ हुन सक्छ भन्ने खालको समय रहेको हो। आज धन सम्पत्ति प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। फसेका डुबेका धन आदिलाई उकास्ने प्रयत्न तपाईहरुबाट हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले आफ्ना धन माल आदिको सुरक्षा गर्नुपर्ने खालको समय पनि रहेको छ। खानपान आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। स्वास्थ्यगत समस्याहरू क्रमशः हट्दै जान्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको हो। विभिन्न स्वास्थ्यसँग सम्बन्धित तनावहरू, चिन्ताहरू कम हुने खालको दिन तपाईहरुका लागि देखिएको हो। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा तपाईहरुले दक्षिण दिशातिर फर्किएर गर्न सक्नुहुन्छ अथवा दक्षिण दिशालाई तपाईहरुले चाहिँ दाहिने अथवा तपाईहरुले चाहिँ त्यो दिशातिर कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने आज कुनै पनि नयाँ काम कार्य आदिको थालनी गर्नका लागि तपाईहरु अगाडि बढ्दै गर्दाखेरि दक्षिण दिशातिर फर्किएर गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आज गृहिणी वर्गका लागि नराम्रो समय होइन, प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ भने दम्पति बीचमा पनि तपाईहरुका कुराहरू मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आज विद्यार्थीलाई पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। आजको दिनमा भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई प्राप्ति भए तापनि आजको मेहनतको फल तपाईहरुले प्राप्त गर्न सक्ने समय हो। अन्य ग्रहको प्रभाव तपाईहरुका लागि खासै नकारात्मक भन्न मिल्दैन। आज शिक्षा दीक्षाका क्षेत्रमा तपाईहरु अलि बढी ज्यादा लागि पर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। आज दार्शनिक विषयमा तपाईहरुले आकर्षण देखाउन सक्ने खालको समय रहेको छ। आफ्नो कुशलता हेरेर सबै कार्यमा तपाईहरु सक्रिय रहने प्रयत्न गर्नुपर्छ। आज सहज ढङ्गले तपाईहरुलाई लाभ नमिले तापनि अलि बढी ज्यादा सङ्घर्ष गरेर भए पनि तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। व्यक्तिगत खुसी र आनन्द र मोज मस्तीका निम्ति तपाईहरुको ध्यान जान सक्छ।
र त्यस्तै क्षेत्रहरूमा तपाईहरुले समय निकाल्नुपर्छ भन्ने खालको समय रहेको हो। कार्य सम्पादनमा सहजता र शीघ्रता हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा भन्नुको मतलब तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति सहजता होला, तर स्वदेशमा हुनुहुन्छ भने चाहिँ निकै कार्य सम्पादनमा सङ्घर्ष नै गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज सिप वा योग्यता बढाउने अवसर मिल्न सक्ने खालको समय रहेको हो। तपाईहरुले घर परिवारका सदस्यहरूका समस्यामा ज्यादा रुमल्लिनु पर्ने खालको समय रहेको छ। आज अग्रज महानुभावहरू तपाईहरु हुनुहुन्छ भने आफ्ना सन्तति वर्गलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने खालको समय हो। सन्तति वर्गका कुनै पनि असहज कार्यमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। बौद्धिक र लेखन कार्यमा तपाईहरुको ध्यान जान सक्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन सक्ने खालको समय पनि रहेको हो। सामान्य तपाईहरुले आफ्नो काम धन्दा आदिमा मन लगाएर अगाडि बढ्नुपर्छ भन्ने खालको हो। भन्नुको मतलब सामान्य काम धन्दा आदिमा पनि तपाईहरुले मन लगाएर काम गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा घर गृहस्थमा तपाईहरु ज्यादा प्रसन्न भएर काममा खट्ने प्रयत्न गर्नुपर्छ, नभए फेरि तपाईहरुले भने जस्तो हुँदैन। आज हुन त तपाईहरुले अरूको उपकार गर्दा स्याबासी प्राप्त गर्न सक्नुहुन्छ, अरूबाट समर्थन पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफू पनि अलि सावधान भएर काममा खट्ने प्रयत्न गर्नुहोला। तपाईहरुले चाहिँ सन्तति वर्गको पठन पाठन आदिको चिन्ता बढेको महसुस गर्न सक्ने खालको समय रहेको हो। अभिभावक वर्गको आशीर्वाद सन्तति वर्गले लिन सके तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज खानपानमा सुधार गर्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आज दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा बौद्धिक अनि प्राज्ञिक क्षेत्रमा तपाईहरुको ध्यान जान सक्छ। आज कुनै पनि सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्था आउन सक्ने खालको समय पनि रहेको हो। आज माया गर्ने मान्छेलाई आफ्नै मनमुटुमा सजाउन सक्ने समय भए पनि घरिघरि तपाईहरुको मनमुटावका स्थितिहरू सृजना नहोला भन्न चाहिँ सकिन्न। आज तपाईहरुले चाहिँ मानव निर्मित कुनै पनि भौतिक चिजवस्तु आदिको प्रयोग गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने मात्र तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले पुराना कामधन्दा आदिमा सक्रिय रहने प्रयत्न गर्नुहोला अनि मात्र तपाईहरु सफल बन्न सक्नुहुन्छ। आज तपाईहरुले खोज अनुसन्धान आदिका क्षेत्रमा ज्यादा ध्यान दिनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। हुन त तपाईहरुमा उतार चढाव ज्यादा आउन सक्छ। आज अल्छीपनालाई चटक्क त्याग गर्नुपर्छ छात्र छात्राले, अनि मात्र राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरु दम्पतिले बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले हाकिम वर्गसँग अलि झुकेर काम गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय कर्मचारी वर्गका लागि रहेको हो। कार्यमा व्यस्तता बढ्न सक्छ, व्यस्तता हुँदा हुँदै दिन बित्न सक्छ भन्ने खालको समय रहेको छ। कामको चापबाट फुर्सद निकालेर आज घर परिवारका सदस्यहरूलाई खुसी दिने प्रयत्न गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो। आज सन्ततिका समस्याहरूमा तपाईहरु पनि रुमल्लिन सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले प्रवास क्षेत्रबाट अथवा बाहिरबाट चाहिँ केही खुसीका खबरहरू सुन्न सक्ने समय हो, तर आफ्नै छर छिमेकबाट नजिकबाट भने तपाईहरुले पूर्ण खुसीको समाचार सुन्न अलिक गाह्रो पर्छ भन्ने खालको दिन रहेको छ। हाकिम मान्यजन आदिको विश्वास जित्नका लागि तपाईहरुले आज निकै ज्यादा खट्नुपर्छ काममा भन्ने खालको समय रहेको छ। आज तपाईहरूले लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके राम्रो हुनेछ। तपाईहरू दम्पति हुनुहुन्छ भने आज बोल्दा हिँड्दा खाँदा होस पुर्याउनुहोला। तपाईहरूले रिस रागमा कन्ट्रोल गर्न अलिक गाह्रो पर्छ कि भन्ने खालको समय दम्पति बीचमा देखिएको छ। आज सानो सानो कुरालाई लिएर ठासठुस पर्न सक्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। हुन त कृषि क्षेत्रबाट अथवा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले सामाजिक कामको नेतृत्व लिनुपर्ने खालको समय पनि रहेको छ। मान सम्मान आदिमा सामान्य वृद्धि सामाजिक क्षेत्रबाट भए तापनि तपाईहरूले निकै बुझेर मात्रै काम गर्नुपर्छ। आज होरेको भरमा मात्र आफू लागि परियो भने आफूले अन्तिममा पछुताउनु पर्ने अवस्था पनि आउन सक्ने खालको समय रहेको छ। रोजगार आदिका क्षेत्रमा तपाईहरूको दिन सामान्य रहनेछ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलि बुझेर मात्र अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहँदाखेरि पनि दिन मध्यम फलदायी मान्न सकिन्छ। प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आय आर्जनको मार्ग तपाईहरूले पत्ता लगाउन सक्ने खालको समय भए पनि आज खर्चको मात्रामा पनि उत्तिकै वृद्धि हुन सक्ने खालको समय रहेको हो। आज आफन्त साथीभाइ अथवा आमाबाट छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ, जस कारणले गर्दा तपाईहरूको मन खिन्न रहन सक्छ भन्ने खालको समय रहेको हो। घर, जग्गा अथवा सवारी साधन आदिको प्रयोग गर्दै गर्दा अलिक ख्याल गर्नुपर्छ है भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। अनावश्यक झन्झट बेहोर्नु पर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। कुनै पनि काममा अरूको मात्र भर पर्नुभन्दा आफ्नै बलबुतामा तपाईहरूले काम गर्ने प्रयत्न गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। अरूले त तपाईहरूलाई झुक्क्याउन सक्छन्, आज तपाईहरूको काम बनाइदिन्छु भनेर तपाईहरूलाई अलमलमा पार्न सक्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज ज्यादा अलमल्ली रहनु तपाईहरूका लागि राम्रो हुँदैन। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई तपाईहरूले नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहन्छ। यदि यसरी अघि बढ्नुभयो भने मात्र तपाईहरूलाई यस्तो फल प्राप्ति हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अरूको उन्नति प्रगतिका लागि आफू सक्रिय रहनुपर्छ। विद्यार्थी वर्गमा चाहे जस्तो अलि हुन गाह्रो पर्छ कि भन्ने खालको समय रहेको हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आज समग्रमा भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दाजु भाइ, इष्ट मित्र अथवा सहयोगी आदिसँग घुलमिल भएर तपाईहरूले काम गर्नुपर्ने खालको समय रहेको हो। आज विश्वास गरेका पात्रबाट पूर्ण धोका हुने खालको दिन त होइन, तर उनीहरूलाई तपाईहरूले सन्तुष्ट बनाउन अलि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज साथी सङ्गी वा आत्मीय जनसित भेटघाट हुन सक्ने खालको दिन हजुरहरूका लागि रहेको हो। तपाईहरूले आफ्नो करियर बनाउनका लागि निकै सङ्घर्ष गर्नुपर्ने दिन हो। उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता तपाईहरूका लागि रहेको छ भन्दा फरक पर्दैन। आज व्यक्तित्व विकासका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा करियर निर्माणको सही समय पनि तपाईहरूका लागि देखिएको छ। उचित कार्ययोजनाका साथमा तपाईहरू काममा अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ।
आफूले बनाएका योजनाहरूलाई सही सदुपयोग गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। आज पारिवारिक माहौल र आर्थिक पक्ष समेत तपाईहरुका लागि सुदृढ हुन सक्छ भन्ने खालको समय रहेको हो। आज सबैसँग सहकार्यको भावना विकसित हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। सबैसँग सहकार्य गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आफूले गर्नै पर्ने काममा तपाईहरू सक्रिय रहने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज छर छिमेकीसँगको सामान्य तपाईहरूमा छलफल आदि रहन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले पहिलेदेखि चाहिँ छर छिमेकमा केही समस्याहरू थिए भने यसलाई सुधार गर्ने प्रयत्न पनि गर्न सक्ने खालको समय रहेको छ। छोटा मोटा यात्राहरूको सम्भावना हो। कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। विभिन्न बाधा व्यवधान कार्यक्षेत्रमा आइरहेको छ भने यी बाधा व्यवधान आदिलाई सामना गर्दै तपाईहरू अगाडि बढ्ने र ती बाधा व्यवधान आदिलाई हटाउने प्रयास तपाईहरूबाट हुनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा मुद्दा मामिला झै झगडा आदिमा सामेल हुनु चाहिँ तपाईहरूका लागि पनि त्यति राम्रो हुँदैन। आज प्रेमी प्रेमिकाका लागि पूर्ण धोका पाउने खालको समय होइन। तपाईहरूले एक अर्कालाई विश्वास गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। व्यवसायमा कतै लगानी गर्ने विचार तपाईहरूमा आउन सक्छ। नयाँ नयाँ कार्यक्षेत्रहरूमा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आज पर्खेर भए पनि तपाईहरूले लाभका लागि अघि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। आज फरक रणनीति अपनाउनु पर्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। आज तपाईहरूले चाहिँ विशेष दैनिक काम धन्दा आदिको थालनी गर्दा सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अथवा त्यो दिशालाई दाहिने बनाएर तपाईहरूले काम कार्यको थालनी पनि गर्न सक्नुहुनेछ। आज तपाईहरू जस्तै प्रवास क्षेत्रमा रहेर तनावमा परिराख्नु भएको थियो भने तनावहरूबाट मुक्त रहन सक्ने खालको दिन त हो भने आज तपाईहरूले आर्थिक कारोबारहरू प्रवास क्षेत्रमा गर्न सक्ने खालको समय पनि रहेको छ। नबनेको काम बनाउने प्रयत्न तपाईहरूबाट हुन सक्छ भन्ने खालको समय रहेको हो। नबनेका काममा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन सक्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 60।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सानातिना प्रयत्नहरू तपाईहरूले गरिरहनु पर्ने खालको समय रहेको हो। तपाईहरूमा घरिघरि भुलक्कड बानी रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने अथवा अरूले तपाईहरूलाई यस्तो अवस्थामा पार्दिन सक्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले सबैसँग घुलमिल हुने प्रयत्न गर्नुपर्छ। सोचेभन्दा बढी धन कमाउने चाँजो तपाईहरूले मिलाउन सक्ने खालको समय त हो, तर ज्यादा आफूले लाभका लागि अगाडि बढ्दै गर्दा भएको चिज पनि गुम्न पनि सक्छ कि यो कुरामा पनि ध्यान दिन नभुल्नुहोला। आज इज्जत धान्नका लागि तपाईहरू निकै सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। आज अलि सुस्त तपाईहरूले सोच्न सक्ने खालको समय पनि रहेको छ। कतै धन खर्च गर्न मन हौसन सक्छ भन्ने खालको दिन हो। साथीभाइ आदिको लैलैमा आफू लाग्न सकिन्छ। अरूले तपाईहरूलाई केही भन्दै गर्दा त्यसै पो हो कि भने जस्तो तपाईहरूलाई लाग्न सक्छ र उतै लाग्नाले तपाईहरू असफल बन्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। आज चुनौतीहरू झेल्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको हो। बोल्न तपाईहरूले अलिकति केही न केही कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज हावभाव र सङ्केतका कारणले गर्दा अरूले तपाईहरूबाट काम लिन सक्छन् भन्ने खालको समय रहेको हो। आज आम्दानी भन्दा खर्चको मात्रामा वृद्धि नहोला भन्न सकिन्न। ज्यादा शङ्का उपशङ्का रहन सक्छ। कारोबारमा गलत तरिकाबाट आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्ने खालको समय रहेको छ। आज रिस्कमा काम गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज शुभ माङ्गलिक काममा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्था पनि तपाईहरूमा आउन सक्छ। वनभोज जस्ता कार्यक्रमहरूमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। स्वादिष्ट भोजन ग्रहण गर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। हुन त आज खानपानमा तपाईहरूले अलि सचेत रहेको पनि राम्रो चाहिँ हुनेछ। दैनिकीमा केही परिवर्तन आउने खालको दिन पनि तपाईहरूका लागि हो। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। आजको दिनमा मन पराएका व्यक्तिलाई मन मुटुमा राखे तापनि घरिघरि तपाईहरूमा शङ्का उपशङ्का रहन सक्छ कि भन्ने खालको समय रहेको हो। सानातिना प्रयत्नहरू आफ्ना कार्यक्षेत्रमा गर्दै अघि बढ्नुपर्छ अनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, नभए सोचे जस्तो हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ, तर नयाँ कामको थालनी भने आजको दिनमा तपाईहरूका लागि राम्रो हुँदैन। कर्मचारी वर्गमा ठिकठिकैको समय मान्न सकिन्छ। आजको दिनमा घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ कि भन्ने खालको समय कर्मचारी वर्गका लागि रहेको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले अधिक सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरूले अधिकाधिक सङ्घर्ष गर्दै आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्नुपर्छ र अन्तिममा चाहिँ तपाईहरू सफल बन्न सक्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरू ज्यादा आत्तिन सक्ने, तपाईहरू डराउन सक्ने खालको समय रहेको हो। आज तपाईहरूले अलि बढी ज्यादा परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले बेलुकातिर विवादमा पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। विद्यार्थीका लागि ठिकठिकैको समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50।
लिब्रा तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज राजनीति अथवा समाज सेवामा तपाईहरूले ध्यान दिनुपर्ने खालको समय रहेको हो। आज सकेसम्म अरूको हितका लागि तपाईहरू सक्रिय रहनुपर्छ। हडबड कुनै पनि हालतमा गर्न हुँदैन। इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा मनमा प्रसन्नता बढ्छ भन्ने खालको दिन रहेको हो। कुनै पनि कुरामा तपाईहरूले शीघ्रता नगर्नुहोला। सुस्त तरिकाले काममा अघि बढे तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मन भोग विलास र रमझमप्रति आकर्षित बन्न सक्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज बहुमूल्य चिजवस्तु आदिको प्रयोगमा तपाईहरूले सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा भलाकुसारी हुने वा निकटता बढ्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो। व्यवस्थापकीय कुनै पनि कमी कमजोरीहरू तपाईहरूले बढिरहेको छ भने यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रयास साध्य समय तपाईहरूका लागि देखिएको हो। प्रयास गरे अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्छ, तर नयाँ काममा अगाडि बढ्दा जान्ने बुझ्नेको राय भने जरुर लिनुहोला, होइन भने सोचे जस्तो हुन अलिक गाह्रो पर्छ है भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। कार्य सम्पादनमा तपाईहरूमा केही झन्झट उत्पन्न हुन सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ सोचे जस्तो अलि हुन गाह्रो पर्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले तपाईहरूले केही नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहिलेदेखि रोकिएर बसेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज पुराना समस्याहरूलाई तपाईहरूले हल गर्ने खालको समय पनि रहेको छ। विलासी तथा सुन्दर वस्तुको प्रयोग गर्न सक्नुहुन्छ। अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आज अरूको मन आफूतिर आकर्षित गर्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। राजनीति वा समाजसेवामा जनताको समर्थन प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरूले अरूको हित हुने काममा खट्नुपर्छ भन्ने समय हो। आज आफ्नो मात्रै भलो होइन, सबैको भलो चाहने महानुभावहरूका लागि राम्रो हुन्छ। फराकिलो सोच राखेर काम कार्यमा अगाडि बढ्नुपर्ने हुन्छ र अग्रज महानुभावहरूको कुरा नकाट्नुहोला। अग्रज महानुभावहरूले सल्लाह र सुझाव दिनुहुन्छ, त्यसलाई शिरोधार्य गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरूका विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले लाभ लिन सक्ने खालको समय रहेको छ। तपाईहरूले आत्तिन हुँदैन, धैर्यवान बन्नुभयो भने तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा भोग विलास आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा सङ्घर्ष गर्दा लाभ लिन सक्नुहुन्छ। तपाईहरूको मेहनत अनुसारको फल प्राप्ति हुन्छ। नजिकैका मित्रहरूले पनि तपाईहरूलाई सङ्घर्ष गर्ने उपाय सिकाउँछन् भन्ने खालको समय विद्यार्थी वर्गका लागि रहेको छ। आज आफूसँग भएको नोट, आफूसँग भएको ज्ञान अरूलाई तपाईहरूले साट्न सक्ने खालको समय रहेको हो। आज धैर्यवान बन्नुहोला। तपाईहरूले आत्तिन भने पटक्कै पनि हुँदैन। प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। साथी सङ्गी र सहकर्मीको मद्दत लिएको आज तपाईहरूलाई राम्रो हुनेछ। भन्नुको मतलब कुनै पनि काममा आफ्नै तरिकाले मनोमानी हिसाबले मात्र अघि बढ्नुभन्दा अरूको पनि मद्दत लिनुभयो भने तपाईहरू सफल बन्न बेर लाग्दैन, होइन भने आफूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय हो। तर कसैको सल्लाह लिँदाखेरि पनि जुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यो कामसँग जानकार व्यक्तिहरूसँग मात्र सल्लाह लिनुहोला। अरूसँग सल्लाह लिनुभयो भने तपाईहरूको दिमाग मात्र बिग्रन सक्छ। आज एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर सङ्घर्ष गर्दा गर्दै समय व्यतीत हुन सक्छ। आज कार्यशैलीमा परिवर्तन आउन सक्छ। नयाँ कुरो सिक्ने इच्छा तपाईहरूमा जाग्न सक्छ। तर नयाँ कुरा सिक्दा तपाईहरूलाई घाटा त हुँदैन, तर नयाँ कामको थालनी गर्दा चाहिँ तपाईहरूले पूर्ण लाभ पनि लिन अलिक गाह्रो पर्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले एकाग्र मनले आफ्ना काम कार्यमा खट्ने प्रयत्न गर्नुपर्छ। घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ। आज तपाईहरूले कुनै पनि एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न अलिक गाह्रो पर्न सक्छ। एउटा काममा अगाडि बढ्दा बढ्दै फेरि अर्को काममा ध्यान केन्द्रित हुन सक्छ र बाह्य विषयमा तपाईहरूले ज्यादा सोच्न सक्ने खालको समय रहेको हो। तपाईहरूको मनमा ज्यादा कुरा खेल्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले मन अस्थिर भएको महसुस गर्नुहुन्छ। आज तपाईहरू अलि कातर अथवा कमजोर बन्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। कतिपय विषयको निर्णय लिनु पर्दा दोधारेपन तपाईहरूमा देखिन सक्छ। यो काममा अगाडि बढौँ कि नबढौँ कि यस्तो ज्यादा तपाईहरूमा हुन सक्छ।
आज अरूकै काममा समय बित्न पनि सक्छ। अरूको काममा ज्यादा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्ने खालको समय रहेको छ। आज सोचेको काम बनाउनका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ। मनमा डर र त्रास ज्यादा रहन सक्छ। काम बिग्रने हो कि भा काम नबन्ने हो कि भन्ने मात्र तपाईहरूमा ज्यादा मनमा कुरा खेल्न सक्छ। धैर्यवान बन्नुपर्छ। आज बेलुकातिर सामान्य लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने नराम्रो समय भन्न मिल्दैन अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज चुनौतीभित्र अवसर खोज्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आज स्वास्थ्य बिग्रन सक्छ। तपाईहरूको चाहिँ खानपानमा सुधार गर्ने प्रयत्न गर्नुहोला, नभए समस्यामा पर्न सकिन्छ भन्ने खालको समय रहेको हो। आज आफ्नो काम थाती राखेर अरूको काममा तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। आज अन्य काममा तपाईहरू व्यस्त रहन सक्ने खालको समय पठन पाठनमा रहनेहरूका लागि पनि देखिएको छ। भन्नुको मतलब छात्र छात्रा विद्यार्थी वर्गले पनि बाह्य विषयवस्तुमा मात्र ज्यादा ध्यान दिने, आफ्नो पाठ्यक्रममा भने तपाईहरूको मन नलागेको जस्तो हुन सक्छ। आज अप्रिय समाचार सुन्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो अथवा अरूको केही खराब खबरहरू समाचारहरू सुन्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आज एउटै काममा मात्र तपाईले समय खर्चनु भयो भने लाभ मिल्छ, अनेक काममा समय खर्चनु भयो भने कतै पनि फाइदा मिल्दैन भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनु भयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा केही समस्याहरू उत्पन्न हुन सक्छ कि खटपट तपाईहरूमा रहन्छ कि भन्ने खालको समय रहेको हो। दम्पति बीचमा पनि आज त्यति राम्रो तपाईहरूको विचार मिल्दैन भन्ने खालको समय रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज तपाईहरू अनुशासित बन्नुपर्छ भन्ने खालको दिन रहेको हो। हुन त आज नियम र अनुशासनमा रहने महानुभावहरूका लागि भने नराम्रो खालको समय होइन। आज वैदेशिक यात्रा तपाईहरूका लागि सफल रहन सक्छ। भन्नुको मतलब लामो दूरीको यात्रामा निस्कने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आज छात्र वृद्धिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने काम गरे तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू बौद्धिक सामर्थ्यका आधारमा अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। आफूले जे जति जानिएको छ त्यो मात्रै जानेको छु भनेर काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला, होइन भने आफू लज्जित बन्नुपर्ने अवस्था आउन सक्छ। परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने अवस्था आउन सक्छ, तर दिन चाहिँ बलियो तपाईहरूका लागि मान्न सकिन्छ। जस्तो सुकै चुनौती र समस्यालाई पनि चिर्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालन गर्नु महत्त्वपूर्ण तपाईहरूका लागि रहनेछ। आज बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू तपाईहरूप्रति आकर्षित बन्न सक्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूको जस्तै विचार भएका व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्ने समय पनि रहेको छ। आज आफूभित्रको आवेगलाई नियन्त्रण गर्नुहोला, रिस रागलाई तपाईहरूले नियन्त्रण गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ। आज प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट तपाईहरूले मनज्ञ लाभ लिन सक्ने खालको समय रहेको हो। सरकारी धन र पैतृक धन सम्पत्ति हात लागि हुन सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। आज गुरुवर्गहरू तपाईहरूबाट खुसी रहन सक्छन् अथवा अग्रज वर्गहरू तपाईहरूबाट खुसी रहन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। माया प्रेममा सामिप्यता बढ्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दम्पति बीचमा झिना मसिना समस्याहरू थिए भने यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दाजुभाइ, आफन्त, इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। छर छिमेकी आदिबाट पनि तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुले पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने विशेष राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आम्दानीका स्रोतहरू तपाईहरुको फराकिलो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले आफन्त आदिसँग घुलमिल हुने प्रयत्न गर्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा पश्चिम दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्दा अथवा नयाँ काम कार्यमा अगाडि बढ्दा विशेष तपाईहरु सफल बन्न सक्ने अधिक सम्भावना रहनेछ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गका लागि पनि नराम्रो समय भन्न मिल्दैन। आज प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले तनावमा पर्नु भएको थियो भने आज साथीभाइ आदिसँग तपाईहरुले हाँसखेल गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। खेल क्षेत्रमा रुचि जाग्नेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि। इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले गर्नै पर्ने काममा सक्रिय रहँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुबाट जो व्यक्तिहरू अलि दूर भएका थिए, जो व्यक्तिहरू तपाईहरुबाट रिसाएका थिए, उनीहरूलाई आफ्नो बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा गर्नै पर्ने काममा तपाईहरु ज्यादा धैर्य भएर सक्रिय रहनुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। आज प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पार्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज उपलब्धिमूलक कुनै पनि काममा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सङ्गी साथी र सहयोगीहरूको साथ पाउनाले तपाईहरुमा हिम्मत बढ्न सक्छ भन्ने खालको समय रहेको छ। जस्तो सुकै समस्यालाई पनि चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। व्यवस्थापन पक्ष र सहयोगी तपाईहरुका लागि निकै सहायक सिद्ध हुन्छन् भन्ने खालको समय हो। कामदारसँगको तालमेल तपाईहरुको कायम रहन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरु सफल बन्दै अघि बढ्न सक्नुहुन्छ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद तपाईहरुको थियो भने यो मतभेद मिल्न सक्छ। तपाईहरु राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विवादित विषयहरूलाई हल गर्दै तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईकै रुचि अनुसार आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घरायसी कामधन्दा आदिमा दिलचस्पी तपाईहरुको रहन सक्छ। तपाईहरु कुनै पनि सेवा सुविधा प्रदान गर्ने क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भने सेवा सुविधा लिनका लागि सक्रिय हुँदै हुनुहुन्छ भने पनि तपाईहरुका लागि पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफ्नोभन्दा पनि अरूको काममा तपाईहरु खट्दाखेरि पनि अथवा व्यस्त रहँदाखेरि पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नोकरीमा उत्पन्न भइरहेका बाधा, व्यवधान, अप्ठ्यारा परिस्थिति आदिको सामना गर्दै तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको समय त हो हुन त, तर पनि अप्ठ्यारा परिस्थिति आदिलाई चिर्दै अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। पहिले निर्णय भइसकेका मुद्दाहरूमा तपाईहरु अगाडि बढ्न सक्ने खालको समय रहेको छ। आज मानसिक तनाव तपाईहरूमा पूर्ण रूपमा बढ्ने खालको समय चाहिँ होइन। स्वास्थ्यगत हिसाबमा आजको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। दैनिकीमा केही परिवर्तन पनि आउन सक्छ। आज कामकाजमा तपाईहरूलाई साह्रो गाह्रो अप्ठ्यारोमा अरूले सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज माया गर्ने मायालुलाई आफ्नो मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। प्रवास क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ र तपाईहरूले मेहनत गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि पनि जागृत हुन सक्छ। जति पनि तपाईहरू शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा व्यापार आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि व्यापारिक लगानीका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले मेहनत गर्दै अघि बढ्नुहोला, तपाईहरूको जीवनमा सफलता प्राप्ति हुन सक्छ। आजको दिनमा तपाईहरूले हल्का दक्षिण दिशातिर फर्किएर काम कार्य आदिको थालनी गर्नुभयो भने तपाईहरू सफल बन्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरू खेल क्षेत्रमा रहनेहरूलाई राम्रो हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने भए पनि कृष्ण पक्षको चन्द्रमा भए तापनि आज आत्तिन पर्दैन। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिले तापनि अन्य ग्रहको प्रभावका कारणले गर्दा तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले आजको दिनमा अरूलाई ज्यादा साथ दिनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले आफ्नो रुचिका अनुसार कुनै पनि काममा अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। पारिवारिक बाध्यता वा कुनै पनि सामाजिक व्यस्तता तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा जस्तो सुकै कठिन समस्यालाई पनि तपाईहरुले हल गर्न सक्ने खालको समय पनि रहेको छ। आज कालीगढी अथवा मर्मत सम्मार आदिमा तपाईहरू खट्ने महानुभावहरू हुनुहुन्छ अथवा काठ पात प्लास्टिक अथवा रबरसँग सम्बन्धित कारोबारमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिहाल्नुपर्ने अवस्था तपाईहरूका लागि होइन। मातापिता वा गुरुजन आदिसित तपाईहरूले सुमधुर सम्बन्ध कायम राख्न सक्ने खालको समय पनि रहेको हो। हुन त अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्ति गरे तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अलि तपाईहरूले फुर्सदिलो समय खोज्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरू जति व्यस्त रहनुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। अचानक पार्टनरसँग तपाईहरूले घुलमिल हुनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूको मन पनि फुरुङ्ग रहन्छ। तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर अरूको काममा व्यस्त हुनुहुन्छ भने र त्यसबाट तपाईहरूले लाभ लिने काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। मातापिता र गुरुजनसित तपाईहरूको सम्बन्ध सुमधुर बनाएर अगाडि बढ्दा तपाईहरूमा चाहिँ केही कमी कमजोरीहरू थिए भने त्यो पनि परिपूर्ण हुन्छ भने तपाईहरूले पनि आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। यस्तो समय भएका कारणले गर्दा समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुन्छ। समाजमा सेवाको मन तपाईहरूमा जाग्न सक्छ। हुन त आज धार्मिक क्षेत्रमा तपाईहरूले जागरुक बन्नुपर्छ। धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। पुरानै कामबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। पुराना पुराना पहिले पहिले आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि राम्रो हुन्छ। नेतृत्व लिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएका कारणले गर्दा तपाईहरू धार्मिक क्षेत्रमै पहिलेदेखि सक्रिय रहने महानुभावहरूलाई नराम्रो हो भनेर भन्न मिल्दैन। आजको दिनमा तपाईहरूको पूर्ण मन विचलित हुने खालको समय त होइन, तर डर र त्रास चाहिँ तपाईहरूमा सामान्य रूपमा रहन्छ भन्ने खालको समय हो। लामो दूरीको धार्मिक यात्रा गर्नुपर्ने अथवा लामो दूरीको यात्रामा निस्कनुपर्ने अवस्था तपाईहरूमा आउन सक्छ अथवा पछिको यात्राका लागि आज योजना पनि बन्न सक्छ भन्ने खालको समय रहेको हो। आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्छ। अनुसन्धान आदिका क्षेत्रमा विशेष खट्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। समाज सेवामा तपाईहरुको मन जान सक्छ र समाज सेवामा सक्रिय रहने महानुभावहरूमा चाहिँ मान सम्मानमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले कुनै पनि नयाँ काममा अगाडि बढ्नुभन्दा पुराना काममा अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। नोकरी आदिका क्षेत्रमा तपाईहरुको ध्यान जान सक्छ। हुन त तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ भने केही बाधा व्यवधान र झन्झट पनि बेहोर्नुपर्ने अवस्था आउन सक्नेछ। हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने चाहिँ तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि हो हुन त, तर तपाईहरुले आज अलि धैर्यवान बन्नुपर्ने हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गमा मन बहकिन सक्छ। तपाईहरुमा पनि भुलक्कड बानी ज्यादा रहन सक्छ भन्ने खालको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरुले पनि रुचि राख्नुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे पनि आज चाहिँ तपाईहरुले अलि धैर्यवान बन्नुभयो भने राम्रो हुन सक्छ। त्यसैले तपाईहरुले ज्यादा हडबड गर्ने आत्तिने काम नगर्नुहोला। आज जीवनसाथी वा परिवारका सदस्यहरूसँग ठासठुस तपाईहरुको रहन सक्छ कि केही मतभेद तपाईहरुको रहन सक्छ कि भन्ने खालको समय भए पनि तुरुन्तै फेरि समस्याको समाधान भइहाल्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नुपर्ने अवस्था आउन सक्छ। अरूले लापरवाही गर्छन्, अरूले गल्ती गर्छन् र आरोप आफूलाई लगाइदिन्छन् भन्ने खालको समय रहेको हो। आवेग र रिस रागमा नियन्त्रण राखेर खास गरी तपाईहरु काममा अघि बढ्नुभयो भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ। ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनु पर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आज यात्राका क्रममा तपाईहरुले अलि सचेत रहनुपर्छ भन्ने खालको समय रहेको हो। नयाँ नौलो विषयवस्तुको जानकारी लिन सक्ने खालको समय हो, तर नयाँ नौलो काममा तपाईहरु अगाडि बढ्नुभन्दा पुरानै आफूले जानेका काममा तपाईहरु अगाडि बढ्ने प्रयत्न गर्नु राम्रो हुनेछ। हडबड र शीघ्रता तपाईहरुका लागि आज हानिकारक सिद्ध बन्न सक्छ। आवेग र रिस रागमा नियन्त्रण गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। ज्यादा तपाईहरुले उत्तेजित हुनु राम्रो हुँदैन। आज कामहरू समयमा सम्पन्न नहुँदा हुन त सामान्य रिस रागमा पनि वृद्धि चाहिँ हुन सक्छ, तर पनि आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो। आज तपाईहरुका सानातिना गल्तीले गर्दा आलोचकहरू बन्न सक्छन् कि भन्ने खालको समय रहेको छ। आज माया प्रेममा केही धोका र अविश्वास तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले राम्रो सोच्नुहुन्छ, राम्रो अरूका लागि गर्न खोज्नुहुन्छ, तर खोजिन्छ मात्र, अरूले लाभ लिन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। सानातिना घरेलु समस्याहरूले तपाईहरुलाई सताउन सक्ने खालको समय रहेको हो। घरेलु काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदाखेरि पनि बीचमा केही समस्याहरू पो उत्पन्न भइरहन्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। दिदीबहिनीहरूसँग घरायसी विषयमा मनमुटाव सृजना हुन सक्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। त्यसैले दाजुभाइले अलि सचेत रहनुपर्छ है भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु अलि बढी ज्यादा धैर्यवान बन्नै पर्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले काम गर्दै जाँदा केही तनाव बढेको महसुस गर्नुहुनेछ। राम्रो कामका लागि अगाडि बढ्नुहुन्छ, तर त्यहाँ पनि नराम्रो हुन सक्छ। त्यसैले तपाईहरुले चिट्ठाबाजी आदिमा धेरै धेरै रुपैयाँ पैसा लगाउने काम नगर्नुहोला। आज धनको सुरक्षा गर्नुपर्छ। अरूको लैलैमा लाग्दा धन रुपैयाँ पैसा आदिको हानि हुन सक्ने खालको सम्भावना तपाईहरुका लागि देखिएको छ। यसमा भने तपाईहरुले कन्ट्रोल गर्नुहोला। हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई नराम्रो हुने थियो, तपाईहरु समस्यामा पर्नु हुने थियो भने पनि बच्न सक्नुहुन्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आज बिल्कुल तपाईहरुले नयाँ व्यक्तिहरूलाई आफ्ना मतभेदहरू खोल्नु राम्रो हुँदैन। भन्नुको मतलब भित्री कुराहरू खोलेर सबै सुनाउनतिर लाग्नुभयो भने पछि आफू हास्यको पात्र बनिन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा स्वदेशमा रहने आफन्त आदिको ज्यादा याद आएको महसुस गर्न सक्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। जतिसुकै जागरुक भए तापनि आफूले चाहे जस्तो लाभ लिन तपाईहरुले सक्नुहुन्न। आजको दिनमा तपाईहरुको मानसिक तनावमा पनि वृद्धि हुन सक्छ, मन चञ्चल हुन सक्छ भन्ने खालको समय हो। चोटपटकबाट तपाईहरुले बच्नुपर्छ र धारिला हात हतियार आदिको प्रयोगमा, सवारी साधन आदिको प्रयोगमा अलि सचेत रहनुपर्छ है भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। आज समग्रमा भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।